ल, हामी यहाँ लेबर बजेटमा आउँछौँ। लेबर बजेटको लागि हामीलाई फर्मेट आइटम्स, त्यसपछि January, February, March, total, extra months हामीलाई चाहिँदैन यसलाई लेबर बजेटलाई, किनभने लेबर बजेटमा इन्भेन्ट्री चाहिँदैन, त्यसकाले एक्स्ट्रा मन्थ्स हामीले राख्नु जरुरी हुँदैन। अलि एउटा चाहिँ मैले अलि आइटम्स राख्छौँ, त्यसपछि जनवरी, फेब्रुअरी, मार्च, त्यसपछि टोटल। सबभन्दा पहिले हामी के राख्छौँ? प्रोडक्सन युनिट, त्यसलाई इन्टु गर्छौँ लेबर our per unit. एक युनिट प्रोडक्सन गर्दा कति घन्टा लेबरले काम गर्नुपर्छ त्यसको इन्फर्मेसन दिएको हुन्छ, त्यो हामीले राख्छौँ। त्यसपछि के आउँछ भन्दा टोटल लेबर our आउँछ। टोटल लेबर our आउँछ। यसलाई नै हामी के हो त भन्दाखेरि वेजेस रेट पर आवरले मल्टिप्लाई गर्छौँ। त्यो गर्ने बित्तिकै के आउँछ भन्दाखेरि यही आउँछ डाइरेक्ट लेबर कस्ट अथवा डाइरेक्ट वेजेस पनि भन्छ, एउटै कुरो हो। यसको लागि सबभन्दा पहिले के त प्रोडक्सन युनिट हेरौँ। प्रोडक्सन युनिट हामीले यहाँ पनि हिजो पनि राखेको 25, 30, 35 छ टोटलमा 90 छ। 25,000, 30,000, 35,000, यो टोटल गर्दा 90,000। यसमा एक्स्ट्रा मन्थ्स राख्नु जरुरी छैन। एक युनिटलाई कति घन्टा लेबरले काम गर्नुपर्छ भन्दाखेरि इन्टु 2 लेबर our भएछ। एक युनिट प्रोडक्सनमा 2 घन्टा लेबरले काम गर्नुपर्छ भन्छ। त्यसो हामी त्यही गर्छौँ यहाँनिर। टोटलमा चाहिँ यो रेट हो, रेटलाई हामी टोटलमा राख्दैनौँ, क्यालकुलेसन गर्न युज गरे पनि। त्यसो यो कति भयो त? 50,000 भयो। यो कति भयो? 60,000 भयो। यो कति भयो? 70,000 भयो। यो कति भयो? 1,80,000 भयो। अब वेजेस रेट पर आवरले हामीले मल्टिप्लाई गर्छौँ। वेजेस रेट पर आवर कति छ त भन्दा रुपिस 3.5 पर आवर छ, पर लेबर आवर छ। मल्टिप्लाई गर्दै गरौँ। यहाँ चाहिँ मल्टिप्लाई गर्न चाहिँ मिल्छ, तर हामी रेट चाहिँ राख्न मिल्दैन। यो हो नि त 1,50,000, 1,75,000 हो त। 60,000 इन्टु 3, 1,80,000 र 30,000, 210 हो कि? यो 70,000 इन्टु 3, 2,10,000 र 35,000, 2,45,000 हो कि होइन? भएन भने चाहिँ मिलेन भनौँ है, मैले चाहिँ आफै अन्दाजमा गरिदिन्छु। क्यालकुलेसन जिम्मा चाहिँ मैले स्टुडेन्टलाई दिने गरेको छु जहिले पनि। 1,80,000 इन्टु 3, 5,40,000 र 90,000, 6,30,000। यो तिनवटा जोड्दा पनि त्यति नै हुनुपर्छ। 1,75,000, 2,10,000 र 245 जोड्दा पनि यति नै हुनुपर्छ, सायद हुन्छ कि। यो भयो लेबर कस्ट बजेट।